ललितपुरको पाटन दरबार स्क्वायर परिसरमा 109 जना कुमारीहरूको सामूहिक पूजा सम्पन्न भएको छ। हरेक वर्ष इन्द्रजात्राको अवसर पारेर उक्त कार्यक्रमको आयोजना गर्ने गरेको दरबार स्क्वायर महिला समूहकी आयोजक सरस्वती प्रधानले जानकारी दिए।
हामीले यो कुमारी पूजा सुरु गरेको 5 वर्ष भयो। पहिले गर्दाखेरि हामीले 5 जना मात्र राखेर पूजा गरेको, त्यहाँबाट 40 जना भयो। त्यहाँ अर्को साल चाहिँ 64, पोहोर चाहिँ हामीले 95 गऱ्यौँ है। यसपालि चाहिँ 109 प्लस एउटा गणेश गरेर 110। यो हाम्रो टोल र सारा सम्पूर्ण हाम्रो नेपालको भलो होस्, राम्रो होस्, हामीले रक्षा गरौँ भन्ने त्यो भावनाको साथ हामीले गरेको हो। अनि हरेक वर्ष कन्टिन्यू गर्ने हाम्रो विचार छ।
कसरी गरिन्छ यो पूजा चाहिँ?
यो पूजा चाहिँ हामी कुमारी भन्दाखेरि सबैलाई थाहै छ है। हामी चाहिँ बेल विवाह नभएको, बेल विवाह नेवारीहरूको चलन छ बेल विवाह गर्ने। यो कुमारी पूजा पनि खास नेवारीहरूबाटै मल्लकालीन राजाहरूको पालोदेखि आएको हो। दसैँ ताकेका हामी घर घरमा पनि गराउँछौँ। यो इन्द्र जात्राबाट सुरु हुन्छ, दसैँसम्म पनि चल्छ यो। अनि हामीले खास इन्द्र जात्राको दिन चाहिँ यो पूजा गर्ने गरे हो। त्यो बेल विवाह नगरेको भर्खरको 2 वर्षदेखि, 2 वर्ष नागेदेखि गर्छौँ। त्यो बेल विवाह नगरेसम्म भनौँ, मेन्स्ट्रुएसन नभएसम्म गर्छौँ। यसको महत्त्व हाम्रो मल्लकालीन राजादेखि धेरै नै छ नि। एक त हाम्रो भलो गर्छ कुमारीले, हामीले जीवित देवताको रूपमा मान्छौँ। भक्तपुर, ललितपुर त्यहाँ हाम्रो रिकग्नाइज कुमारीहरू छ, तर हामी चाहिँ यसमा चाहिँ सबै बच्चाहरू नै कुमारी हो, केटीहरू भन्ने भावनाको साथ अनि पूजा गर्ने गरेको हो।
नेवार समुदायको परम्परामा कुमारी पूजा गर्नाले सुख, शान्ति र समृद्धि प्राप्त हुने धार्मिक विश्वास रहेको छ। कुमारी पूजामा कन्यालाई टीका लगाएर प्रसाद तथा दक्षिणा दिएर पूजा गरिन्छ। आजको दिन पास्ने गरेका तर बेल विवाह नगरेका कन्याहरूको पूजा गरिन्छ। कुमारीको पूजा गर्नाले रोग नलाग्ने र आपद विपद नआउने विश्वास छ। धार्मिक विधि अनुसार गरिएको पूजामा सयौंको संख्यामा सहभागी उपस्थित भएका थिए। समूहले यसअघि पनि विभिन्न कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ।